जय मसीह। सोमबहादुर पूर्जा मगर बिहानको सुन्दर समयमा तपाईँहरूको अगाडि यो च्यानल सोम भिडियो प्राइभेट लिमिटेड भन्ने च्यानलमा उपस्थित भएको छु। तपाईँले जय मसीह तथा नमस्कार र प्रभुको स्तुति होस्, महिमा होस्। र आज यस बिहानको सुन्दर समयमा तपाईँहरूको अगाडि केही भजन स्तुति र आराधना साथै परमेश्वरको वचन लिएर आएको छु। तपाईँहरूलाई मैले प्रचार गर्नेछु। सुनेर आशिष हुनुहोला, साथै आनन्द पाउनुहोला। जो कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हालेलुया। अर्को एउटा भजन छ।
सबै मिली सबै मिली प्रभुको स्तुति। ईर्ष्या द्वेषको जाल फाडी, ईर्ष्या द्वेषको जाल फाडी, एकताको सूत्रमा सबैलाई बाँधी, प्रेमको सन्देश बाँडी, कठिनाइलाई
हालेलुया।
कठिनाइलाई
प्रभुको स्तुति होस्।
सबै मिली प्रभुको स्तुति। सबै मिली प्रभुको स्तुति। अन्धकार योजको ज्योति अनि, अन्धकार योजको ज्योति अनि, मिठास दिने नुन बनी, हामी नुन बनी, क्रुसलाई अल्झाउँ साँची बनी, क्रुसलाई अल्झाउँ साँची बनी। ख्रिस्टियन छौँ सबै मिली प्रभुको स्तुति। ख्रिस्टियन छौँ सबै मिली प्रभुको स्तुति। सम्झेर त्यो दिन आज मेरो करेली भिजेको छ। सम्झेर त्यो दिन आज मेरो करेली भिजेको छ। प्रभु येशूलाई रोपेको गाना मुटुमा भिजेको छ। प्रभु येशूलाई रोपेको गाना मुटुमा भिजेको छ। सम्झेर त्यो दिन आज मेरो।
हालेलुया।
कति दुःख भयो होला क्रुसको भारी बोक्दा, कति पीडा भयो होला हातपाउमा काठी ठोक्दा, कति दुःख भयो होला क्रुसको भारी बोक्दा, कति पीडा भयो होला हातपाउमा काठी ठोक्दा। हाँसी हाँसी प्रभुले प्राण त्याग्नुभयो, म जस्तो पापीलाई जीवन दिनुभयो,
हालेलुया।
म जस्तो पापीलाई जीवन दिनुभयो। सम्झेर त्यो दिन आज मेरो करेली भिजेको छ। सम्झेर त्यो दिन आज मेरो करेली भिजेको छ। प्रभु येशूलाई रोपेको गाना मुटुमा भिजेको छ। प्रभु येशूलाई रोपेको गाना मुटुमा भिजेको छ। सम्झेर त्यो दिन आज मेरो।
यो भजन राम्रो छ है। यसको भजन 640।
मानिसलाई माया गरी आफै धोका पाउनुभयो, तै पनि खुसी भई क्षमा पनि गर्नुभयो। मानिसलाई माया गरी आफै धोका पाउनुभयो, तै पनि खुसी भई क्षमा पनि गर्नुभयो। साँच्चै प्रभु मायाकै खानी हो, म जस्तो तुच्छलाई अँगालो हाल्नुभयो। म जस्तो तुच्छलाई अँगालो हाल्नुभयो। सम्झेर त्यो दिन आज मेरो पहेँली भिजेको छ। सम्झेर त्यो दिन आज मेरो पहेँली भिजेको छ। प्रभु येशूलाई रोपेको बाला मुटुमा भिजेको छ। प्रभु येशूलाई रोपेको बाला मुटुमा भिजेको छ। सम्झेर त्यो दिन आज मेरो।
उनले चाहे म तत्पर छु, उनले चाहे म हाजिर छु। उनले चाहोस् या मधेस होस्, सहर पहाड होस् या जङ्घार होस्, सहर पहाड होस् या तराई होस्, काम गर्नेछु म येशूको जरुर। काम गर्नेछु म उनको दास हुनेछु, म उनकै साथ हिँड्नेछु, म ख्रिस्टै हो जरुर। काम गर्नेछु म उनको दास हुनेछु, म उनकै साथ हिँड्नेछु, म ख्रिस्टै हो जरुर। काम गर्नेछु म उनको दास हुनेछु, म उनकै साथ हिँड्नेछु, म ख्रिस्टै हो जरुर। काम गर्नेछु म उनको दास हुनेछु, म उनकै साथ हिँड्नेछु, म ख्रिस्टै हो जरुर। बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि रोप्छौँ साँझ नपरुन्जेल। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौँ, सुख भोगी रोप्छौँ, छरीमा जाडोमा रहन्छौँ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। प्रभु ख्रिस्टको लागि रुँदै पनि रोपौँ, हानिलाई देखेर नबनौ चञ्चल। दुःखको अन्त हुन्छ, इनाम पनि आउँछ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल, ल्याउने।
Hallelujah.
वो भी आपकी बीवी के बिस्तर पर, बीवी के साथ जहाँ पर आप।
प्रभुलाई धन्यवाद होस्। म यस बेलाको समयमा तपाईहरूलाई भजनहरू गाएँ, सुनाएँ र म परमेश्वरको वचन तपाईँहरूका प्रचार गर्नेछु। र प्रभु मेरो मुखबाट बोल्नुहुनेछ, सुनेर आशिष पाउनुहोला। साथै आत्मिक जीवनमा आनन्दित हुनुहोला। त्योभन्दा पहिले म छोटो प्रार्थना गर्नेछु वचनको लागि। अलिकति निकालेर मसँग प्रार्थना गर्नुहोला। धन्यवाद, धन्यवाद परमेश्वर। बिहानको सुन्दर समयमा म तपाईँको अगाडि तपाईँको चरणमा आएको छु। परमेश्वर हालेलुया। र यो सानो च्यानलबाट द्वारा दर्शकहरूलाई अनि तपाईँको छोराछोरीहरूको अगाडि म प्रार्थना तपाईँकोमा चढाइरहेको छु। र मेरो प्रार्थना बिन्ती सुन्नुहोस्, जवाब दिनुहोस्। यस सङ्गतिमा भागीदारी हुने हरेक तपाईँका छोराछोरीलाई तपाईँले आशिष दिनुहोस्, साथै आत्मिक जीवनमा बढोत्तरी दिनुहोस्। हालेलुया। साथै मेरो यो च्यानललाई बढीभन्दा बढी सेयर गर्नुको लागि मलाई सिकाउनुहोस्। र हालेलुया। च्यानललाई बढीभन्दा बढी चाहिँ टाढा टाढासम्म सुन्न सकियोस् म बिन्ती गर्छु। हालेलुया। तपाईँको राज्य, तपाईँको आगमन नजिक छ। म तपाईँको अगाडि म तपाईँको छोरा भएको नाताले तपाईँको समर्पित तपाईँको अगाडि यसरी भिडियो रेकर्डिङ गरिरहेको छु। र भिडियो रेकर्डिङमा तपाईँको अगाडि म भजनहरू गाएर सुनाएर परमेश्वरको वचन सुनाएर आत्मिक भजनमा प्रत्येकलाई अघाउन चाहन्छु। येशू प्रभुको नाममा। आमेन। सर्वप्रथम म भजन सङ्ग्रह पढेर सुनाउने छु। बिहानको सुन्दर समयमा भजन नम्बर 3लाई भजन नम्बर 3को 3लाई सहायताको निम्ति बिहानको प्रार्थना भनेको छ। आफ्नो छोरो अब्शालोमदेखि माग्दा दाउदको भजन भनेको छ। आफ्नो छोरो अब्शालोमदेखि भाग्दा दाउदको भजन। हे परमप्रभु, मेरा शत्रु कति धेरै छन्, मेरो विरुद्धमा उठेका धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुँदैन। सेला। र त्यसपछि 3मा भनेको छ, तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो उच्च हुनुहुन्छ। 4, म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। हालेलुया। साथै अरू पनि छ 5मा, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। 6, मेरो विरुद्धमा मेरो चारैतिर घेराले दसौँ हजारसम्म पनि छैन। हे परमप्रभु, परमेश्वर, मलाई बचाउनुहोस्, मेरो सबै शत्रुहरूको गालामा चस्काउनुहोस्, दुष्टको दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँको परिवारमा रहोस्। आमेन। ल, अनि भजन सङ्ग्रह 5:3मा पनि पढेर सुनाउनेछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना गर्दछु र आशा हुन्छु। हालेलुया। र विशेष गरी यहूदा, नयाँ नियमको यहूदाको पत्र, उहाँको परिचय, यहूदाको परिचयको बारेमा म तपाईँहरूले पढेर सुनाउनेछु। यहूदाको पत्र पुस्तक परिचय। यहूदा येशू र याकूबका भाइ थिए। तिनी मत्ती 13:55 र मर्कुस 6:3 उल्लेखित भएका छन्। येशूको मृत्युभन्दा पहिले उहाँका भाइहरूले उहाँ मुक्तिदाता र परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा पत्याएका थिएनन्। तिनीहरूले उहाँको होस ठेगानमा छैन भनेर सम्झेका थिए। मर्कुस 3:20-21, यूहन्ना 7:5 लेखेको छ। येशूको पुनरुत्थान भएपछि मात्र तिनीहरूले विश्वास गर्न थाले, हैन? येशूको पुनरुत्थान भएपछि मात्र तिनीहरूले विश्वास गर्न थाले। पुनरुत्थान भनेको येशू मसीह क्रुसमा मर्नुभएको थियो र 3 दिनपछि बिउजिनु भएको थियो। त्यसलाई के भनिन्छ? पुनरुत्थान भनिन्छ। यो पत्र कुनै कुनै क्रिस्चियनहरूलाई लेखिएको हो, तर यी क्रिस्चियनहरू कहाँका हुन् भन्ने कुरा थाहा छैन। क्रिस्चियन मण्डलीभित्र पसेका झुटा शिक्षाको विरोध गर्न यहूदाले यो पत्र लेखेका हुन्। अनि एकमा च्याप्टर 1:1 लेखेको छ, येशू ख्रीष्टको दास याकूबको भाइ यहूदाबाट बोलाएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा शिक्षित रहेकाहरूलाई। 2मा छ, कृपा शान्ति र प्रेम तिमीहरूमा होस् हुँदै जाओ भनेर भनेको छ। अनि त्यसपछि ईश्वरहीन मानिसको पाप र अन्त्य 3मा लेखेको छ, प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीलाई लेख्न मैले आवश्यक ठाने। 4 किनकि धेरै वर्ष धेरै अघिदेखि नै दण्डका भागीदार ठहरेका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले आफ्नो परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित व्यवस्था त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा ल्याएको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जिनीहरू व्यभिचार गरेर। यो सदोम र गमोराको बारेमा यहाँ पनि बताइएको छ, प्रतिमा पनि बताइएको छ। र 9मा भनेको छ, तर प्रधान दूत मिखाएलले पनि मोशाका लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले त्यसलाई हप्काउन् भनेर भनेको थिए, होइन? 10मा भनेको छ, तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन्, निबुद्धि बस्ने चाहिँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै हुन्छ। यो मोसाको लास हैन, मोसालाई चाहिँ मोसा मरेपछि परमप्रभुले चाहिँ नि कहाँ गाड्नु भएको छ भनेर कसैले पनि थाहा छैन अनि शैतानलाई पनि थाहा छैन। त्यस कारणले गर्दा र आजसम्म पनि मोसाको चाहिँ शरीर चाहिँ कहाँ दफन गरेको छ कसैले थाहा छैन। एउटा पहाडमा चाहिँ पुरानो मोसाको हेर्ने हो भने व्यवस्थाको 34 अध्यायको 5मा 6मा 7, 8 पढेर म सुनाउनेछु। तब प्रभुको वचनअनुसार प्रभुको दास मोसा मोआब देशमा मरे। मोआब देशमा बेतपोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैले तिनको चिहान थाहा छैन भनेर त्यहाँनिर 6 पदले जनाउँछ। 7 पदमा मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन हैन। मोआबको मैदानमा इस्राएलीहरूले मोसाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोसाको लागि शोक र विलाप गर्ने दिन पुरा भए। त्यसपछि मोसा मरेपछि मोसाको जग्गामा चाहिँ नि ठाउँमा चाहिँ नि उनलाई परमेश्वरले चाहिँ नि नुनका छोरा यहोशूलाई उहाँले जिम्मा कामको लागि लिए। नौमा भनेको छ, अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्ना हात तिनीमाथि राखेका थिए। किनभने मोसा मर्नुभन्दा पहिले मोसाले चाहिँ नि नुनका छोरा यहोशूमाथि उहाँले हात राख्नुभएको थियो। त्यस कारणले गर्दा उहाँलाई चाहिँ मोसाको जिम्मेदारी परमप्रभुले सम्हाल्नुभयो, सम्हालिदिनुभयो, सम्हाल्नुको लागि उहाँले खटाउनु भयो। धन्यवाद। आजको वचन कस्तो लाग्यो तपाईँहरूलाई? आशिषित होस्, प्रभुको स्तुति होस्, महिमा होस्। र प्रभुको वचन सुन्नमा मलाई चाहिँ यसरी समय दिनुभएकोमा प्रभुलाई धेरै धन्यवाद छ। र यो भिडियोलाई बढी मात्रामा मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला। सबैलाई जय मसीह,